उपलक्ष्यमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा लोसार पर्वको उपलक्ष्यमा सबैमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र जुन 2019लाई विदाई गर्दै 2020मा हामी 12 बजे रातिबाट जाँदैछौँ र यो वर्ष, यो अङ्ग्रेजी वर्षले संसारमा सबै ठाउँमा शान्ति छाओस्, संसारका सबै मुलुकहरूमा शान्ति छाओस् र नेपालीहरूले 2007 सालदेखि 65-63 सालसम्मको राजनीतिक क्रान्तिबाट निर्मित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको संस्थागत विकासको लागि र यसको स्थायित्वको लागि जसरी हामी सहमति, सहकार्य, एकता 2033 साल पौष 16 गते नेपालको निर्दलीय पञ्चायती व्यवस्था फाल्न, 104 वर्षको राणा शासन फाल्नको लागि नेपालका वामपन्थी सहितको लोकतान्त्रिक शक्तिलाई एक गठ गरी निर्दलीय व्यवस्थाको विरुद्ध बहुदल प्राप्तको लागि विदेशमा रहनुभएका नेपाली काङ्ग्रेसका संस्थापक महामानव नेता बीपी कोइरालाले 2033 साल पौष 16 गते राष्ट्रिय एकताको लागि, मेलमिलापको लागि सहमति र सहकार्य सहित नेपालमा आएर अहिले हामी विभिन्न चरणको आन्दोलन पार गर्दै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको हामीले निर्माण गरेका छौँ र यो संविधानको रक्षाबाट नेपालका सङ्गीत जगतमा लाग्ने सबै सङ्गीतकर्मीहरूको लागि पनि पक्ष विपक्ष नभएर जसरी आज साझा कार्यक्रम गरेर यो भव्य र सभ्य कार्यक्रम मनाइएको छ, यसको पूर्ण सफलताको कामना गर्दै समयको पाबन्दीले आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।